त्यहाँ छुटेको खान मन लागिसक्यो। तातो तातो थुक्पा। हजुरहरू थुक्पा भन्नुहुन्छ कि थुक्पा? नगर्न।
Hello everyone, नमस्ते, welcome to our new video.
आज चाहिँ हामी आइसकेको छौँ नयाँ भिडियो लिएर। यो चाहिँ कुनै च्यालेन्ज होइन, च्यालेन्ज गर्दा चाहिँ स्योर म जित्छु भनेर मलाई थाहा छ, त्यही भएर हामी च्यालेन्ज ल्याउँदैनौँ। आज चाहिँ हामीले ल्याएको छौँ तातो तातो थुक्पा। हजुरहरू थुक्पा भन्नुहुन्छ कि थुक्पा? कसैले थुक्पा पनि भन्छ, कसैले थुक्का। अनि यहाँ छ हामीसँग तातो तातो आलु चप। अनि अब चाहिँ ढिलो नगरिकन खानालाई सुरु गरौँ।
मलाई चाहिँ हतार भइसक्यो।
यो चाहिँ खानालाई एकदम हतार भइसकेको छ, यस्तो धेरै भोक लागिरहेछ, त्यही भएर अब हामी खानालाई सुरु गर्छौँ। ल।
ल, मेरो त पोखेछ। कागती चाहिँ थियो कि थिएन हालेको?
सबै कुरा हालेको छ। फर्स्टमा चाहिँ थुक्पैबाट स्टार्ट गर्छौँ।
मलाई नुन लागेन।
मिठो भयो। ल खाइस, प्याजे प्याजे लम्थे गरिस्। अब एउटा यस्तो दामीवाला बाइट लिउँ त।
मलाई राख्नुपर्ने रहेछ नि।
आलुचप चाहिँ मैले पकाएको हो, थुक्पा पनि।
थुक्पा मैले उसिनेको। दिएन नुन।
आज चाहिँ बिरे नुन हो।
मैले अलिक धेरै अमिलो हालेको छु कि, अनि बिरो नुन चाहियो।
अलिक अँध्यारो देखिँदै होला। अहिले चाहिँ हामी रातिको समयमा हामी भिडियो बनाउँदैछौँ। हाम्रो जहिले राति नै जुर्छ।
दामी। कस्तो मिठो भएछ नि यो आलुचप। यहाँ त मौसमले पनि च्यालेन्ज गरेर हामीले थुक्पा खाएको।
आज चाहिँ मौसमले नै च्यालेन्ज गरेर हामीले थुक्पा खाएको। घाम मरिगयो लागेको छैन अनि एकदम चिसो छ। साह्रै मिठो, साह्रै मिठो थुक्पा, थुक्पा हो कि थुक्पा हो, साह्रै मिठो भयो।
त्यो त थुक्पा र थुक्कामा त्यस्तो गरेँ कि। जे पनि हो।
कतिजनाले थुक्पा भनिरहेको हुन्छ, हामी चाहिँ थुक्पा भन्छौँ, तर के हो मलाई थाहा छैन, थाहा भएन एक्ज्याक्ट चाहिँ। थुक्का भनेको त नराम्रो भइहाल्यो, मतलब कसैलाई थुक्क यो मान्छे भनेको जस्तो भइहाल्यो नि, होइन? के हो हजुरहरूले कमेन्ट गर्नु होला प्लिज, हामीहरूलाई थाहा भएन।
आज हामीले सेतो मटरसँग हालेर खाएको छौँ।
थुक्पा। थुक्पा हो कि थुप्पा हो?
हामीले चाहिँ पिरो खान नखाने भएर पिरो त्यति हाल्दैनौँ, त्यही पनि डल्ले खुर्सानी घर्र बास्ना आइरहेछ।
हामीले चाहिँ डल्लो खुर्सानीको पेस्ट हालेको हो। गर्मीमा भन्दा पनि जाडोमा चाहिँ एकदम मिठो हुन्छ थुक्पा। चिसो चिसो मौसम, कि त पानी परेको मौसममा।
बब्बाल।
झन्डै हाम्रो क्यामेरा गुल्टिङ भयो, झन्डै उहाँले क्यामेरा लडाइदिनु भयो हाम्रो। लात हानेर पनि केही भएन हुन चाहिँ।
खानातिरै ध्यान गयो। बाबा भएको छ नि आलुचप।
बवाल भएछ आलुचप चाहिँ, मैले बनाएर पनि होला, बवाल भएछ। म चाहिँ एकदम फुडी हो, फुडी। यो चाहिँ त्यस्तो होइन, म जस्तो चाहिँ होइन।
खान्छु नदियो खान्न म चाहिँ।
ऊ चाहिँ दिए खान्छ, नदिए खान्न, म चाहिँ खान्छु। म त अल्छी लाग्दा पनि बनाउन चाहिँ बनाउँछु, जे बनाएर खान्छु।
म पनि बनाउँछु ए नभएको बेला।
म नभएको बेला मात्रै बनाउँछु यो, म हुँदा कहिले पनि बनाउँदिनँ।
तर करेन्ट चाहिँ सधैँ मै बनाउँछु, उसले बनाएको मिठो लाग्छ। अनि तेरो
हो गाइज, मैले बनाएको करेन्ट चाहिँ एकदम नमिठो हुन्छ, यो हजुरहरूले सुन्नुभयो होला, धेरैचोटि सुनिसक्नुभयो होला यो कुरा चाहिँ। तर मैले बनाएको अरू कुरा एकदम बवाल हुन्छ। हजुरहरू पनि खान चाहनुहुन्छ भने मेरो घर अवश्य आउनु होला।
सुत्केरी मसला पनि मिठो हुन्छ।
सुत्केरी मसला पनि अस्ति मैले बनाएको।
त्यो एउटा बुढीहरू चाहिँ क्या, बुढीले जस्तो बनायो भने बुढाले चाहिँ कस्तो भयो बुढी, बुढी जस्तो कस्तो भयो बुढा भनेर बुढीले खान्छ त नुन पनि लागेको हुँदैन, के पनि लागेको हुँदैन। त्यस्तै बुढा कस्तो मिठो बनाउँछ अरे।
भन्नुको मतलब त्यो चाहिँ नबुझ्नु कि हाम्रो पनि त्यस्तो हुन्छ, म चाहिँ मिठो बनाउँछु है,
होइन क्या, म चाहिँ के भनेको भने उसले मिठो बनाएन भन्यो भने त भोलिपल्टदेखि ए दिँदै दिन्न नि त, त्यही भएर पनि भन्छु मलाई मिठै बनाएँ।
त्यस्तो होइन, मिठो बनाउँछु,
कहिले कहिले जितेर पनि अँ अँ भनिदिन्छु। के भनेको जित्छ नि त अनि अँ अँ भनिदिन्छु भनेको मैले।
त्यति साह्रो पनि होइन।
फेरि यार एक केजी थुक्पा त धेर ए एक केजी एक कचौरा थुक्पा मलाई धेर भइसक्यो। 1 बजे खाजा खाएको थिएँ, त्यहाँदेखि केही खाएको छुइनँ।
1 बजे खाजा खाएको अरे, तर अहिले चाहिँ 8 बजिसक्यो।
8 कि 8:30।
8 8:30 कति भइसक्यो हामीलाई थाहा छैन एक्ज्याक्ट,
टिस्यु कहाँनिर थियो?
थाहा छैन। हामीहरूलाई चाहिँ थुक्पामा आलुचप एकदम मिठो लाग्ने कारणले हामीले आलुचप खाएको है, खास गरी चाहिँ है।
आज हामी दुईजनाको पोजिसन चेन्ज भएको छ।
अरू बेला म यता हुन्थेँ, हजुरहरूले अरू बेला मलाई यता देखिसिन्थ्यो, यसलाई चाहिँ यता भने आज म यता आएको छु र यो चाहिँ उता।
अनि म चाहिँ बहिनी हो, ऊ चाहिँ दिदी हो ल।
एकदम मिठो भएछ। आलुचप चाहिँ सेलाइसक्यो।
अन्त मिठो नमिठो लागिरह्यो त।
मैले बनाएको भएर होला। यसले फेरि एक्लै ताने क्यामेरामा। भरे हाम्रो कतिखेर हाम्रो पल्टिन्छ क्यामेरा है।
बिचमै अफ हुन्छ।
अनि भिडियो हजुरहरूले देख्न पाउनुहुन्न।
अलिकति नुन लागेन फेरि। अब धेर हुँदै आएको होला कि नुन लाग्दैन के लाग्दैन।
बिरयानीमा चोबेर ले त हामी नेपाली हो नि त, अनि चिजको डिब्बामा हामी बिरयानी पनि राख्छौँ नेपाली। प्रायः सबैको घरमा यस्तै हुन्छ होला, हाम्रोमा मात्र नभएर। बिरयानीसँग चोबेको है।
मैले चाहिँ खाइसकेँ गाइस।
खाना नसकेपछि खाइसकेँ भनेर उहाँ टार्नुहुन्छ।
चुप।
यसले चाहिँ फेरि क्यामेरामा लात हानेर बिगारिदियो, त्यही भएर म बनाएर आएको।
मैले चाहिँ खाइसकेँ गाइस। लसुनको सुप पिउनु त। Finally done. Finally आज चाहिँ गाइस योभन्दा मैले छिटो सकेँ। च्यालेन्ज खेलेको भए भने त म स्योर जित्थेँ होला।
मैले भन्दा छिटो यसले खाइसक्यो, त्यही भएर सोचिरहेको थिएँ च्यालेन्ज गरेको भए पक्कै पनि उसले जित्थ्यो भनेर। तर च्यालेन्ज गरेको भए म यत्तिकै खान्थेँ होला, यस्तो स्पिड खान्थेँ कि यस्तो आधी पुग्दाखेरि म पुरै सिधाइसक्थेँ।
हेर्नुहोस् भयो, तिमीले लिपस्टिक लगाएको थियौ कि क्या हो भिडियोमा? टेस्टी आधी आधी खाऊँ ल आलु चप।
म चाहिँ पुरै खाइसकेँ, अहिले चाहिँ पुरै खाइसकेको छैन। यसले मलाई मुनिबाट चिमट्दैछ।
चुप होइन, मैले पुरै खाइसकेको गाइस।
फुटाइदेऊ बरु बहिनी फोन।
आयो कति खालके यो त नहाल है, मेरो भित्र आउँछ।
खाइसक्यौँ हामीले चाहिँ, अहिले चाहिँ हामीले खाइसक्यौँ। पानी खान्छु म चाहिँ। हामीले सबै खाइसक्यौँ। फाइनली गाइस हामीले चाहिँ खाइसक्यौँ सबै, हेर्न सक्नुहुन्छ हजुरहरूले। उहाँले चाहिँ थोरै खाइसक्नु भएन, देखेन होला, देखाउन खोज्दाखेरि पोखिन सक्छ। ए थोरै खाइसकिनँ मैले, सबै खाइसकेँ।
अलिकति हो तर एकछिनमा खाइहाल्छु।
एकछिनमा भनेको कहिले हो थाहा छैन, आजैमा पर्छ कि भोलि पर्छ थाहा भएन हामीलाई त्यो।
आजैमा पर्छ साइज, आजैमा पर्छ।
Bye bye everyone, thank you for watching.
Bye bye everyone, thank you for watching. हेरेर लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
अब भेट्नेछौँ नेक्स्ट भिडियोमा।
Bye bye.
अहिलेलाई बाई बाई।